यो हप्ता अस्पतालमा भएका 3 घटनाहरू, यी घटनाबारे हामी सबैजनाले जान्न आवश्यक छ। एकजना आमा अहिले दोस्रो गर्भ थियो, कुनै गाउँमा सामुदायिक अस्पतालमा चेक जाँच गराइरहनु भएको, अब डेलिभरी गर्ने भनेर काठमाडौँ आउने भनेर त्यसरी आउनुभएको रहेछ। उहाँको पहिला पनि अपरेसन भएको। म डेलिभरी कार्ड बनाउँदै थिएँ अनि पहिलाको बच्चा कत्रो भयो, पहिला किन अपरेसन गर्नु परेको भनेर ठ्याक्क सोधेको थिएँ। अनि बरर आँखाभरि आँसु बनाउनु भयो। अनि श्रीमान सँगै हुनुहुन्थ्यो। अनि श्रीमानले चाहिँ पहिलाको बच्चा छैन भनेर त्यसरी भन्नुभयो। मैले त्यतिखेर कुरा मोडेँ। अनि पछि भित्र चेक जाँच गर्दै गर्दाखेरि कसरी त्यस्तो भयो, अब त हजुर स्ट्रङ हुनुपर्छ है, अब दोस्रो डेलिभरी गर्दै हुनुहुन्छ, अब पहिलाको कुराहरूलाई बिस्तारै भुल्नु पनि पर्छ, स्ट्रङ हुनुपर्छ भनेर भने। अनि कसरी त्यस्तो भएको भनेर सोद्धाखेरि चाहिँ माथि दोस्रो तलाबाट तल गफ गर्दै गर्दा, झ्यालबाट त्यसरी हेरेर गफ गर्दै गर्दाखेरि चाहिँ माथि दुई तलाबाट बच्चा त्यसरी खसेर अनि त्यस्तो भएको रहेछ। मलाई सिरिङ्ग भयो। ठ्याक्कै 2 दिन अगाडि फेरि त्यस्तै घटना, घर आँगनमा बच्चा खेलिरहेको थियो अनि बाटोमा हिँडेको गाडीले चाहिँ गेटमै आएर बच्चालाई ठक्कर दिएर अन the spot नै डेथ भएको। अनि उहाँको पनि दोस्रो गर्भ यता अस्पतालमा चाहिँ डेलिभरी हुन लागेको है, डेलिभरी हुने बेला भएको। अनि यता अस्पतालमा डेलिभरी हुने बेला भएको छ, घरमा भएको बच्चालाई त्यस्तो भएको छ। दिदी यति रुनुभयो, अब घरमा त्यस्तो छ, अस्पतालमा डेलिभरी हुन लाग्छ, म्यामहरूले यति सम्झाउनु भयो, तर पनि त्यो सम्झाएर नसकिने घटना थियो। मान्छेको दुःख है, अस्पतालमा एकैछिन बस्नुहोस्, त्यो घरमा आफूलाई दैनिक जीवनमा परेका दुःखहरू त केही पनि होइन जस्तो लाग्छ। यति दुःखका घटनाहरू देखिन्छ। अनि म पछि साथीहरूसँग बाहिर भन्दाखेरि सबैजना एकैछिन दङ्ग परेर कि हुन्छ नि, जीवन के रहेछ र भने जस्तो चाहिँ त्यस्तो फिल गरेँ। यो हप्ता यी घटनाहरू भइरहेका थिए। अनि म चाहिँ यस्तै घटनाहरू हुँदा आफ्नो मनमा केही लाग्दाखेरि चाहिँ आएर आफ्नो डायरीमा लेखेर राख्छु। भोलि पर्सिका दिनमा पछि बुढेसकालमा चाहिँ ती कुराहरू पढौँला हेरौँला भनेर एउटा डायरीमा लेखेर राख्छु। आज फेरि ओपिडीमा एकजना दिदीसँग भेट भयो। अनि दिदीले चाहिँ अब एउटा बच्चाभन्दा पाउँदिनँ, अब अर्को प्लानिङ गर्नु पर्यो भनेर आएको, के के जाँच गर्नु पर्ला भनेर सोध्नुभयो। अनि म कुरा गर्दै गर्दाखेरि चाहिँ किन त्यसरी माइन्ड चेन्ज गर्नुभयो त नि, किन अर्को डेलिभरी गर्ने भनेर सोच्नुभयो भनेर सोध्दै जाँचहरू लेख्दै थिएँ। पोहोर साल सर्पले टोकेर बुटोल भैरवा एरियामा बस्नु हुँदो रहेछ, त्यहाँ चाहिँ एकदमै सर्प लाग्छ अरे। अनि त्यसरी चाहिँ पोहोर साल सर्पले टोकेर बच्चाको चाहिँ डेथ भएको रहेछ। सबैजनालाई मेरो बिन्ती, हामी करियर, काम, पैसा भनेर यति धेरै दौडिरहेको छौँ, कहिलेकाहीँ हामीले आफ्नो घर परिवारप्रति निभाउनु पर्ने कर्तव्यबाट पो हामी वञ्चित भइरहेको पो छौँ कि। हजुरहरूसँग गफ गर्न मन लाग्यो अनि आज फेरि त्यो डायरी पल्टाएर चाहिँ यी कुराहरू सबै भन्दैछु। प्लिज बाबु नानीको हुर्काई, बढाइ, पढाइ, साथी सङ्गत होइन, के कुरासँग डराउने, गुड टच के हो, ब्याड टच के हो, यी बारे चाहिँ सबै हाम्रो आमा बुबा अभिभावकले नै बुझाउने हो है। मैले यी घटनाहरूसँग जोड्न खोजेको होइन, यी त सबै एक्सिडेन्टल घटनाहरू थिए। तर अहिले पनि अस्पतालमा क्लास 9-10 मा पढ्ने भाइ चाहिँ ड्रग खाएर त्यसरी बिहोस भएर अस्पतालमा आइसियुमा भर्ना छ। बच्चा राति भर्ना भयो अनि भोलिपल्ट आमा बुवा रुँदै आउनुभयो, कहाँ कहिलेबाट कसरी बच्चालाई त्यस्तो भयो भन्ने उहाँलाई केही पनि अवगत नै छैन। अब बल्ल के गर्ने भनेर महसुस गरिन्छ, सोचिन्छ, तर कहिलेकाहीँ कुरा साह्रै बिग्रिसकेको हुन्छ। सबैजनालाई प्लिज मेरो अपिल, आफ्नो हुर्कँदै गरेको बाबु नानीको राम्रो ख्याल गर्नुहोस्, निगरानी गर्नुहोस्, उनीहरूसँग समय बिताउनुहोस्। सम्पूर्ण अभिभावकहरूलाई मेरो अनुरोध। हामी यसरी नै मातृ शिशु स्वास्थ्य, कहिलेकाहीँ अस्पतालमा घटेका यस्तै घटनाहरूलाई चाहिँ छलफल गर्दै आइरहेका छौँ। धेरै कुराहरू युट्युबमा रहेको नेप्लिज डक्टर च्यानलमा राखिएको छ, त्यहाँ गएर पनि बुँदागत रूपमा हेर्न सक्नुहुन्छ। सबैको दिन शुभ रहोस्। Nepalese doctor.